दर्शकवृन्द, स्वागत छ सूत्र टक शोमा। नेपाली सङ्गीतको क्षेत्रमा विशेष गरी गजल विधालाई अँगाल्नुभएकी गायिका निशा देसार आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
यति बेलाको यहाँको समय कतातिर व्यतीत हुँदैछ, केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै हो, प्रोग्रामहरू रेकर्डिङ अलिअलि।
विशेष गरी गजल विधालाई अँगालेर यहाँ नेपाली सङ्गीतको क्षेत्रमा आउनु भएको छ।
हजुर,
वास्तवमा गजल के हो?
गजल भनेको चाहिँ अब गीत सङ्गीतकै एउटा विधा, छुट्टै किसिमको एउटा भनौँ न आधुनिक लोक पप भजन भन्छन् होइन। अब गजल भनेको चाहिँ यसको अब लिरिकल्ली नै अलिकति फरक हुन्छ यसमा होइन, नियममै लेखिएको हुन्छ गजल भन्ने बित्तिकै। अनि त्यसलाई कम्पोज गर्ने तरिका पनि अलिक फरक नै हुन्छ अरू गीतहरूभन्दा। अनि गायन शैली पनि अलि, गाउने तरिका पनि अलिक फरक हुन्छ अरूभन्दा, अरू गीतहरूभन्दा।
जस्तो नर्मली सोच्दाखेरि नि हामी एउटा अडियन्स भएर सोच्दाखेरि गजल भन्नेको वाचन गर्ने चिज हो भन्ने जुन सोच छ नि, तर गजल एउटा सङ्गीत पनि हो भनेर नेपालमा खासै गजलको इतिहास भेटिँदैन, थोरै मात्र व्यक्तिहरू हुन्छ।
हजुर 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 हजुर
जस्तो महिलाको कुरा गर्दाखेरि मैले सोच्ने नामै यहाँको हो होइन, पुरुषहरू आनन्द दाई जस्ता मान्छेहरू हुनुहुन्छ।
हजुर।
गजल विधा नेपालमा त्यति धेरै फस्टाउन नसक्नुको कारण के हो यहाँको विचारमा?
गजलको माहौल चाहिँ अलिकति भनौँ न अरू गीत सङ्गीतमा भन्दा अलिकति कम नै मलाई पनि त्यो लाग्छ। मान्छेले अब भनौँ न नबुझेर या अब बुझ्ने धेरै कम हुनुहुन्छ कि न होइन, तर त्यो जुन जुन ठाउँमा गजल लेख्नुहुन्छ होइन, गजल स्रष्टाहरू हुनुहुन्छ, बुझ्ने श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूको ठाउँमा यदि गजल प्रोग्रामहरू या गजल एउटा गीत गजल त्यहाँ बज्छ भने त्यो गजलमा यति डुबेर सुन्नुहुन्छ उहाँहरूले, यति आनन्द लिनुहुन्छ है। त्यो गजल भन्ने बित्तिकै कि त्यसको छुट्टै प्रकारको एउटा भनौँ न त्यो
रस नै छुट्टै हुन्छ त्यसको।
क्लास नै अर्कै हुन्छ कि गजलको। तर त्यही हो, अलिकति बुझ्न गाह्रो हुन्छ अब गजल हो कि गीत हो कि होइन। एफएमहरूतिर बज्दा पनि अब कसैले गजललाई गीत, गीतलाई गजल भनेर पनि बजाउनुहुन्छ, त्यो सायद थाहा नभएर, गजल सम्बन्धी अलिकति ज्ञान नभएर पनि होला। र मलाई पनि म अब गजलमा पोख्त छु होइन, एकदमै गजल बुझ्छु भन्ने होइन, मलाई पनि थाहा थिएन पहिला सुरु सुरुमा। गजलहरू मैले धेरै सुन्थेँ सानोमा। मेरो बुवाले चाहिँ एकदमै गजल भजन अनि त्यस्तै एकदमै मेलोडियस गीतहरू चाहिँ बजाइरहनुहुन्थ्यो। त्यो सिडी आएको थिएन त्यो बेला, यस्तो टेप सानो चक्कामा होइन, हजुर, त्यसमा बजाउनुहुन्थ्यो।
क्यासेटमा छ।
एकदमै त्यो बच्चैदेखि सुन्दै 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 यति मिठो लाग्थ्यो मलाई त्यो गजलहरू। त्यो बेला मलाई गजल भनेर थाहा थिएन, अनि पछि आएर थाहा पाएँ त्यो गजलहरू रहेछ, यति मिठो लाग्ने मलाई बच्चैदेखि नै। अनि अब पछि मैले गजललाई मैले जुन बेला तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न थियो, त्यो गजल गाउने मौका पाएँ। त्यो गजल गाउने बेलासम्म पनि मलाई थाहा थिएन कि गजल हो कि गीत हो होइन। र पछि चाहिँ गजल यति राम्रो गाउने गायिका भनेर मलाई गजल गायिका भनेर पनि नाम मैले पाएँ। त्यो चाहिँ मेरो लागि धेरै नै धेरै ठुलो खुसीको कुरा हो।
सो गजलमा निशा देसार भन्ने बित्तिकै अग्र स्थानमा आउने एउटा नाम होइन।
हजुर
जस्तो सङ्गीतको अरू पाटोमा जाँदाखेरि अनि गजल गायिका भनेर चिनिँदाखेरिको महसुस कस्तो हुन्छ यहाँलाई?
हजुर, एकदमै राम्रो लाग्छ। म एकदमै अब उहाँले जुन ठाउँमा राख्नुभयो मलाई होइन, त्यो ठाउँ मेरो लागि भनौँ न त्यो ठाउँ मेरो लागि म पुग्न लायक छु कि छैन कि म आफूलाई कस्तो अलिकति जस खुसी लाग्छ, धेरै नै खुसी लाग्छ।
जस्तो हुन्छ नि, हामी नर्मली कार्यक्रमहरूमा जाँदाखेरि पनि, साङ्गीतिक कार्यक्रममा जाँदाखेरि नि गजल गायिका वा गजल गायक भन्ने बित्तिकै जुन एउटा स्थान पाइन्छ नि, नर्मल अरू गायक गायिकालाई हेर्ने दृष्टिकोण अनि गजल गायक गायिकालाई हेर्ने दृष्टिकोण फरक पाइन्छ।
हजुर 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 हजुर,
तर जनमानसमा जाँदाखेरि गजल गायक गायिका भन्दा पनि अन्य सङ्गीत अँगालेका व्यक्तिहरू चाहिँ चर्चामा हुनुहुन्छ।
हो हो हो। जस्तै अब महोत्सवतिर होइन, कन्सर्टतिर गजल गायक गायिका भन्दा पनि अरू विधाका सिङ्गरहरू चाहिँ धेरै पुग्नुहुन्छ, त्यो चाहिँ अलिकति दुःख लाग्छ होइन। त्यस्तो माहौलमा पनि गजल मन पराइयोस् होइन, रुचाइयोस् र कार्यक्रम अर्गनाइजरहरूले पनि गजललाई बुझोस्, गजललाई स्थान दियोस् भन्ने चाहिँ लाग्छ।
जस्तो नेपालमा गजलमय साँझहरू निकै कम मात्रै हुन्छन् होइन, अनि भए पनि त्यहाँ जाने दर्शकहरू सीमित मात्र हुनुहुन्छ।
हजुर, एकदम।
अब जस्तो यहाँले चाहिँ विगतदेखि वर्तमानसम्म पनि गजललाई अगाडि ल्याइरहँदाखेरि आर्थिक रूपमा अवस्था कस्तो हुन्छ?
आर्थिक रूपमा अब होइन, धेरै यो पुगेन मलाई। अब मैले जे सोचेको छु, जे जुन सोचेर म यो फिल्डमा आएँ होइन, मलाई यो पुगेन भनेर सोच्यो भने त कहिले पनि पुग्दैन होइन। अब त्यो हिसाबले म पैसा कमाउँछु, पैसा चाहिँ धेरै कमाइन्छ, कमाउँछु, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने सोचेर आएको भए सायद पुग्दैन थियो होइन। त्यो भएर चाहिँ मैले त्यस्तो सोचेको थिइनँ होइन। म धेरै कमाउँछु, अब यहाँ पुग्छु, त्यस्तो यस्तो उस्तो भनेर त्यस्तो कल्पना मैले गरेको पनि छैन। जस सङ्गीतमा लाग्छु, राम्रो एउटा सङ्गीतको एउटा भनौँ न पाटो बन्छु होइन। र सङ्गीतलाई धेरै भनौँ न जहिले पनि सङ्गीतलाई अँगाल्छु, सङ्गीत बाहेक अरू केही छैन। त्यही सोचेर आएको भएर चाहिँ त्यो धेरै पैसा कमाउँछु, यहाँ यता पुग्छु भन्ने खालको सोचाइले आएको भए सायद पुग्दैन होला कहिले पनि।
कहिलेकाहीँ सोच आउँछ गजल विधालाई छोडेर चाहिँ अब अरू गीततर्फ नै अगाडि बढ्छु भनेर?
अब गजल गायिका भन्ने नाम मैले जुन पाएँ होइन, त्यो चाहिँ आफ्नो ठाउँमा एकदमै म आफूले आफूलाई त्यो एकदमै भाग्यमानी ठान्छु र सम्पूर्ण मलाई जुन त्यो नामले मलाई उहाँहरूले चिन्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु उहाँहरूप्रति। र अब मैले मेरो आफ्नो उसमा भन्दाखेरि मैले गजल मात्रै गाइरहेको चाहिँ छैन होइन, फिल्मी पनि गाइरहेको छु, अनि विभिन्न अब स्टेजमा हुने खालको पनि गाइरहेको छु होइन, र भजन पनि गाइरहेको छु।
छैन।
अब सुरुदेखि मैले भजन र मेरो नेपाल भाषा नेवारी गीतहरू धेरै गाएँ, धेरै विधाको धेरै प्रकारको गीतहरू गाइरहेको छु मैले।
जस्तो एउटा हुन्छ नि सङ्गीतमै लागेर एउटा कलाकारको हिसाबले भन्दाखेरि, साङ्गीतिक कलाकारको हिसाबले भन्दाखेरि सङ्गीतमै लागेर एउटा स्ट्यान्डर्ड जीवन जिउने अवस्था वर्तमानमा छ कि छैन?
त्यो छ एकदमै। अब सङ्गीतमा लागेर म यति कमाउँछु, यसरी गर्छु, त्यो हिसाबले हिँड्यो भने म यो एक वर्षको भित्रमा कहाँ पुग्छु म, त्यो सकिन्छ। त्यो चाहिँ मैले अब म आफूले पनि होइन यस्तो तालले मलाई पुगिरहेछ, म ठिक छु, यही हिसाबमा ठिक छु, म किन त्यो एकदमै त्यसरी हिँड्नु पऱ्यो र भन्ने हिसाबले चाहिँ
लाग्नु भएको छैन अहिलेसम्म।
छैन होइन। त्यो भएर मलाई अब यत्तिकै ठिक भइरहेछ कि। अब त्यसरी हिँड्ने हो होइन, आफूमा ट्यालेन्ट छ, सबै छ, र म अब यस्तो यस्तो गर्छु, यति यस्तो खालको गीत निकाल्छु, यसरी भिडियो बनाउँछु, यसरी प्रमोसन गर्छु भनेर लागि परेपछि त एकदमै त्यो ठाउँमा पुगिन्छ जो पनि।
जस्तो वर्तमानमा भनिन्छ नि नेपाली सङ्गीतमा चाहिँ गलाको कलाभन्दा पनि पैसा बढी बोल्न थाल्यो भनेर आरोप छ, तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर हजुर,
जोसँग पैसा छ उसले चाहिँ प्रमोसन पनि उसकै हुन्छ, गीत पनि उसकै बज्छ होइन, यो परिपाटी चलिआएको छ नि, कसरी लिइरहनु भएको छ यहाँले यो कुरालाई?
हो हो हो, त्यो चाहिँ एकदमै मलाई पनि लाग्छ, त्यो एकदम दुःखद कुरा हो जस्तो लाग्छ यो सङ्गीत क्षेत्रमा चाहिँ। जसको ट्यालेन्ट छ, प्रतिभा छ, कति अब दसौँ बिसौँ वर्षदेखि साधना छ होइन, उहाँको नाम अहिलेसम्म कसैले चिनेको छैन, सुनेको छैन, बाहिर आएको छैन। के त अब उहाँको त्यही अब प्रतिभा छ तर बाहिर निकाल्ने कसरी होइन, त्यो एउटा आर्थिक कमजोरीले पनि हो नि होइन।
स्थितिले पनि
त्यो कारणले चाहिँ अनि अब जसको अब ठिक ठिकै छ, ट्यालेन्ट छ छन त होइन, तर आर्थिक रूपमा सम्पन्न उसले जे पनि गर्न सक्छ, गीत रेकर्ड गर्न सक्यो, भिडियो बनाउन सक्यो, प्रमोसन यताउता सबै होस्। अब जुन गीत लगातार सुन्दै सुन्दै अब त्यो टिभीमा पनि त्यही गीत बजिरहेको हुन्छ, मान्छेले अब त्यो हेरेपछि त ल एकदमै त्यो नचाहँदा नचाहँदै पनि त्यत्तिकै नराम्रो पनि राम्रो हुँदै जान्छ कि त्यो सुन्दै सुन्दै जाँदाखेरि।
राम्रै नराम्रो हुँदा हुँदै पनि यसले गर्दाखेरि हाम्रो सङ्गीतको भविष्य कता जाला?
त्यही त, त्यो चाहिँ एकदमै अलिकति यो कुरालाई चाहिँ ध्यान दिनैपर्छ जस्तो लाग्छ।
जस्तो हुन्छ नि अब सङ्गीतमा जुन विकृतिहरू पछिल्लो समयमा देखिया छ यसलाई चाहिँ घटाउनुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरू पनि खुलेका छन् होइन, तिनीहरूले कार्य गर्छु भनेर धेरै सुरुवात पनि गरेका छन् तर कुनै पनि फलदायी कामहरू भएको छैनन् होइन। एउटा कलाकारको हिसाबले भन्दाखेरि, एउटा सङ्गीतमा लागेको एउटा हुन्छ नि एउटा सङ्गीत साधकको हिसाबले भन्दाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ जुन चाहिँ सङ्घ संस्थाहरू खुलेका छन् नि उनीहरूले गरिरहेको कार्यप्रति?
उहाँले कुनै पनि कुराहरू होइन एकैचोटि सकिँदैन, त्यो सफल हुँदैन, उहाँले गर्दै हुनुहुन्छ होला सायद होइन, एक दिन त्यो राम्रो परिणाम आउँछ होला, त्यही अब विश्वास गरौँ।
अपेक्षा गर्न सकिन्छ भोलिको दिनमा यो मेरो म लागेको क्षेत्र, यो मेरो सङ्गीत क्षेत्र चाहिँ एउटा विकासशील भएर निस्किन्छ भनेर।
हजुर हजुर, एकदमै एकदमै प्रतिभावान होइन क्षमता भएको मान्छे आओस् होइन सङ्गीत क्षेत्रमा। यो अब 20औँ 10औँ वर्षदेखि साधना गरेको प्रतिभाहरू आओस् र हल्का रूपले आउनेहरू अब जस्तो अब जे पनि गर्ने होइन, आफ्नो नाम चलोस्, चर्चामा आउनको लागि चाहिँ जे पनि गर्ने खालको त्यो प्रवृत्ति चाहिँ हटेर जाओस् भन्ने लाग्छ।
मिडियामा हेर्दाखेरि पनि चहल पहल उनीहरूको मात्रै हुन्छ, वास्तविक कला जोसँग आउँछ त्यो सधैँ पर्दा पछाडि नै छ हाम्रो क्षेत्रमा।
हजुर, एकदमै त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। धेरै अब मभन्दा सिनियर पनि धेरैजना हुनुहुन्छ होइन, जसले यति धेरै साधना गरिराख्नु भएको छ, यति राम्रो गाउनुहुन्छ, तैपनि उहाँहरूको नाम समेत छैन कि होइन यो क्षेत्रमा। त्यो चाहिँ किन अब खै अब
यो तपाईँले यो भनिरहँदाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि निराशा छाउँदैन, यो म कस्तो क्षेत्रमा लागेछु वा यो अब यो क्षेत्र छोडिदिन्छु भन्ने फिल आउँछ कि आउँदैन कुनै कुनै समयमा?
त्यो छोडिदिन्छु भन्नेसम्म त लाग्दैन होइन, तर अलिअलि दुःख चाहिँ लाग्छ अब। तर लागे पनि अब कुनै न कुनै दिन त राम्रो हुन्छ होला होइन। सधैँभरि त यस्तो त्यो यस्तो नराम्रो चिजहरू भनेको आज आउँछ भोलि जान्छ होइन। अब आफूमा राम्रो छ, आफ्नो ट्यालेन्ट छ भने त सधैँभरि रहिरहन्छ। त्यो कुनै न कुनै दिन चाहिँ हाम्रो पालो आउँछ, त्यो दिन आउँछ भन्ने आशा चाहिँ, विश्वास चाहिँ लाग्छ।
आशै आशमा निरन्तर सङ्गीतमै हुनुहुन्छ।
हजुर
अब निशा देसारलाई हामीले एउटा गजल गायिका, एउटा गायिका भन्दा पनि फरक पाटोमा चिन्दाखेरि यहाँ कस्तो व्यक्ति हो?
हजुर। म चाहिँ अब आफूप्रति विश्वास गर्छु होइन, र नराम्रो काम नगरौँ, नराम्रो कसैलाई पनि नसोचौँ, र सबैले भनौँ न निशा देसार चाहिँ यस्तो राम्रो मान्छे हो भन्ने हो है भन्ने खालको उहाँहरूले भनोस् भन्ने चाहन्छु कि। अब अलिकति लजालु स्वभाव होइन, पहिल्यैदेखि एकदमै लजाउने बानी छ, त्यति बोल्ने बानी चाहिँ थिएन मेरो बच्चामा होइन, अहिले पनि त्यो अलिक कायमै छ। त्यो हिसाबले चाहिँ अब कुनै प्रोग्रामहरूतिर जाँदाखेरि धेरै भिड हुन्छ त्यहाँ, अनि यसो अब म चाहिँ आफ्नै तालले यसो कहाँ बस्ने ठाउँ छ यसो भनेर सुरु सुरु गएर थपक्क बस्छु होइन। अनि कतिजनाले अब वरपर बसिराख्नु भएको हुँदो रहेछ, अनि उहाँले चाहिँ यो निशाले चाहिँ मान्छे चिनेन है, एकदमै ठुलो खोलिदिनु पर्ने रहेछ है भन्ने खालको आरोप पनि आउँछ होइन। त्यो चाहिँ मेरो मनमा केही पनि छैन त्यस्तो। अलिकति भनौँ न म अब यताउता सबैतिर आँखा गुलाउँदै हिँड्ने खालको चाहिँ त्यति त्यो भएन कि मेरो उसमा। अनि उहाँलाई नदेखाए हुँदो रहेछ, अनि ए यो मान्छे चाहिँ एकदम ठुलो है, यो कस्तो कस्तो खालको है भन्ने खालको कुरा चाहिँ आउँछ कि। त्यो चाहिँ उहाँहरू समक्ष चाहिँ क्षमा माग्छु कि म यस्तो यस्तो चाहिँ होइन भनेर। हजुर हजुर हजुर
वास्तविक रूपमा त्यो होइन, यहाँको लजालुपन मात्रै हो। यहाँको निकै चर्चित गजल तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न यति बेला छोटो टुक्रा सुन्छौँ।
हजुर हजुर। यो गजललाई चाहिँ हाम्रो माधव ढकालज्यूले लेख्नुभएको र गैरी श्रेष्ठजीको सङ्गीत छ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। धन्यवाद।
जीवनको कुनै पाटोमा कसैसँग नाम जोडिएर चर्चा चल्यो कि चलेन यहाँ?
त्यो कुनै बेला चल्यो होला अलि।
धेरै जले पनि होला,
होइन, त्यस्तो धेरै त चलेन, अब अलिअलि चल्यो कुनै समयमा।
सम्झिनुहुन्छ त्यो पलहरू?
अब कति 14-15 वर्ष अगाडि जब अब प्रेममा पऱ्यो होइन, त्यो बेला अब केही कुराको डर पनि हुँदैन। कस्तो अब अलिकति भनौँ न, यो मान्छेले यस्तो कुरा गर्छ, त्यो यस्तो भन्छ है, उनीहरूको अगाडि त्यसरी हिँड्नु हुँदैन भन्ने पनि नहुने रहेछ होइन। त्यो भएर चाहिँ अलिकति त्यस्तो कुराको सामना चाहिँ गर्नु पऱ्यो अलिअलि।
जस्तो एउटा हुन्छ नि, सङ्गीतमा लागेको मान्छे, सङ्गीतज्ञ जो हुन्छ, जो कला सिर्जना गर्छ, त्यो मान्छेहरू चाहिँ धेरै जसो भावुक हुन्छ भनिन्छ।
हजुर,
यहाँ कतिको भावुक हुनुहुन्छ?
त्यो चाहिँ हो, एकदमै सानो सानो कुरामा पनि टेन्सन हुने होइन।
भावनामा कतिको डुल्नुहुन्छ यहाँ?
अब कसैले केही भनेको छ भने त्यो कुराले एकदमै त्यो मनमा अब किन भने होला, अब मैले के गर्ने होला, उसले त्यस्तो सोच्यो मेरो बारेमा, अब मैले उसलाई कसरी त्यस्तो होइन भनेर कसरी सम्झाउने होला, त्यो चाहिँ एकदमै सानो सानो कुरामा नि भइरहन्छ।
हुन्छ। सङ्गीतमा लागेर सबैभन्दा दुःखको क्षण यहाँको?
त्यस्तो छैन कुनै पनि त्यस्तो दुःखको छैन।
कुनै पनि दिन दुःख, सबैभन्दा खुसी लागेको क्षण?
हजुर, खुसी लागेको दिन चाहिँ धेरै छ खुसीको क्षणहरू चाहिँ। जस्तो अब मैले 15 वर्ष अगाडि धेरैवटा कम्पिटिसनहरूमा भाग लिएँ होइन। जस्तो धेरै जस्तो चाहिँ भजन कम्पिटिसन, अनि त्यो भजन कम्पिटिसनहरूमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड टप 10भित्र पर्थेँ, धेरैवटामा लिएँ र धेरैवटामा फर्स्ट पनि भएँ। अनि एकैचोटि 66 सालमा चाहिँ रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा चाहिँ फर्स्ट आएँ होइन। त्यो नेपालभरिको कलाकार आएर त्यो हुने कम्पिटिसनमा चाहिँ मैले फर्स्ट पाएँ, ललितपुर जिल्लाको प्रतिनिधित्व गरेर होइन। त्यो दिन चाहिँ एकदमै मेरो जीवनको ठुलो उपलब्धि।
उपलब्धि पनि त्यही दिन थियो, खुसी पनि त्यही थियो।
हजुर, एकदम।
अब यहाँका योजनाहरू के के छन्, के कस्ता एल्बमको तयारीमा हुनुहुन्छ?
अब योजना त्यसरी बनाएको छैन, अब बनाउँदै हिँड्यो भए त कहाँ पुगिसक्थ्यो होला जस्तो लाग्छ होइन। त्यो केही हुनै छैन कि अब जे आइपर्छ त्यही गर्दै जाने भने जस्तो होइन, त्यस्तै भइरहेछ। अब गीतहरू गर्दै जाउँ होइन, कलेक्सन एल्बमहरूमा पनि भइरहेछ र एल्बमहरू चाहिँ मेरो 4वटा निस्क्यो अहिलेसम्म। र अब अर्को एल्बम पनि आउँदैछ, त्यो एल्बमको कामहरू भइरहेछ, 3वटा जति रेकर्डिङ सकिसक्यो। र त्यो एल्बम पनि हाम्रो अहिले एकल, मेरो एकल स्वर भयो, अनि सङ्गीत एकल जुगल डङ्गोल दाईको एकल सङ्गीत छ र हेमन्त ओलीज्यूको चाहिँ एकल शब्द भएको त्यो एल्बम पनि आउँदैछ। र अब मेरो सबभन्दा पहिलो एकल एल्बम लोकार्पण जमाना खराब छ, त्यो गजल भएको होइन, तिमी कुन जमानामा छौ, त्यो गीतहरू धेरै चले, डाक्टर कृष्णहरि बराल सरको एकल शब्द भएको। यस्तै हो, अब 4वटा एल्बम निस्क्यो, पाँचौँ आउँदैछ। र अस्ति भर्खरै मेरो लत लाग्यो भिडियो भयो होइन, आयो, युट्युबमा हेर्न सक्नुहुन्छ। र यस्तै हो, प्रोग्रामहरू अलिअलि भइरहेछ। अब धेरै बिजी भन्ने पनि होइन होइन, त्यसको लागि धेरै बिजी हुनलाई अब ठुलो चर्चा पनि हुनु पऱ्यो होइन। त्यो चाहिँ ठिक ठिकैको भइरहेछ। अब जुनसुकै माहौलमा पनि सबै प्रकारको दर्शक श्रोताले चाहिँ मन पराउनुहुन्छ, रुचाउनुहुन्छ होइन। अब गजल गायन कार्यक्रमहरू हुन्छ कतै कतै, त्यस्तोमा चाहिँ गजलको मात्रै माहौल हुन्छ होइन, गजलै मात्रै, त्यहाँ अरू गीतहरू गाउन पाइँदैन। त्यो माहौलमा पनि ठिकै छ होइन, बोलाउनुहुन्छ, एकल गायन हुन्छ कहिले।
अनि कहिलेकाहीँ स्कुलको कार्यक्रमहरूमा होइन, कलेजको कार्यक्रमहरूमा, कहिलेकाहीँ अब ठुलो सांस्कृतिक कार्यक्रमहरू हुन्छ, सबै प्रकारको कार्यक्रमहरूमा चाहिँ जान पाइरहेको छु, त्यो खुसी लाग्छ।
कार्यक्रमहरू के हुन्छ? यहाँको आउन लागेको पाँचौँ एल्बमबाट कुनै एउटा गीत यति बेला?
हजुर, म सानो गाउँछु, त्यो अब रेकर्ड भएको धेरै भयो, धेरै सुनेको छैन। श्रृङ्गार पुग्दो रहेछ मनको मित साथ हुँदा, श्रृङ्गार पुग्दो रहेछ मनको मित साथ हुँदा, श्रृङ्गार पुग्दो रहेछ मनको मित साथ हुँदा, तन झननन गर्दो रहेछ, तन झननन गर्दो रहेछ, ओ भमराले छुँदा, श्रृङ्गार पुग्दो रहेछ मनको मित साथ हुँदा। Thank you.
एउटा महिलाको जीवनमा सबैभन्दा महत्त्वपूर्ण श्रृङ्गार के हो?
भन्नाले अब शरीरको श्रृङ्गार कि अब कस्तो?
कुनै पनि हिसाबले भन्दाखेरि यो कुरा चाहिँ सबैभन्दा ठुलो श्रृङ्गार हो, सधैँ बोक्नुपर्छ भन्ने हुन्छ।
ए हजुर, अब होइन, मेन कुरा त आफ्नो त्यो भनौँ न स्वभाव बानी होइन, त्यो नै राम्रो हुनुपर्छ, मन नै राम्रो हुनुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा दर्शकलाई के भन्नु छ?
सम्पूर्ण अब दर्शकमा एकदमै धन्यवाद भन्न चाहन्छु। मलाई यति धेरै माया दिनुभएको छ, सबै विधाको दर्शक श्रोताले धेरै माया दिनुभएको छ र तपाईँहरूको यस्तै साथ सहयोग जहिले पनि पाइराखौँ, यही विश्वास गर्छु, यही आशा गर्छु। र अब नयाँ गीतहरू पनि आउँदैछन्, धेरै प्रकारका, अब गजल मात्र नभएर गजल पनि गाइरहेको छु, अरू अरू विधाका गीतहरू पनि गाइरहेको छु। सबै गीतलाई मन पराइदिनु होला भन्न चाहन्छु।
यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ सूत्र टिमलाई, यहाँलाई र सम्पूर्णलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गजल गायिका निशा देसारसँग। यो सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि।